स्वागत छ तपाईँहरूलाई लाइफ एलिमेन्ट नेपालीमा। आजको भिडियो अलिकति जरुरी नै भएर मैले खास गरी अलिकति होइन हतार हतारमा बनाएको, माइन्ड नगर्नु होला। कारण के छ भने अब सिजन आउँदैछ, नयाँ कन्ट्र्याक्टहरू आउने, अब धेरै पिएसबिडी कम्पनीहरूको, सेक्युरिटी कम्पनीहरूको जस डिमान्ड जान्छ नेपालमा। अनि त्यही भएर हजुरहरू हतार नगर्नु होला होइन, अलिकति राम्ररी बुझेर, राम्ररी सरी सम्झेर अनि मात्र बल्ल पासपोर्ट बुझाउनु होला। मेन पावरले एकचोटि पासपोर्ट लिएपछि हतपत फिर्ता दिँदैन, अनि पैसा लिएको त फिर्ता गर्दैन, त्यो त सबैलाई थाहा भएको कुरो हो। लिएको पैसा चाहिँ फिर्ता गर्दैन। पासपोर्ट चाहिँ बरु अलि आनाकानी गरेर अलिकति झैझगडा गरेर फिर्ता गर्ला, तर पैसा चाहिँ फिर्ता गर्दैनन्। त्यही भएर हरेक कुरा एकदम होसियार भएर मात्रै हरेक कदम चाल्नु होला। र पिएसबिडी भन्दैमा चाहिँ एकदमै मरिमेटी गरेर चाहिँ इन्टरभ्यू दिनलाई चाहिँ होइन होडबाजी नगर्नु होला। अरू पनि कामहरू हुन्छन्, अरू पनि मौकाहरू आउँछन् होइन। आफूलाई चाहिँ बरु प्रिपेयर गर्नेमा अलिकति र सकेसम्म ब्याजमा लिएको पैसाले चाहिँ पिएसबिडी सेक्युरिटी गार्डमा चाहिँ नआउनुहोस् है। आफ्नो पैसा छ भने मात्रै पिएसबी सेक्युरिटी गार्डमा आउनुहोस्। मेन पावरले तपाईँले 5 लाखभन्दा तलमा त तपाईँलाई पठाइदिँदैनन् होइन। एडभर्टाइजमेन्टमा अब 20,000 रुपियाँ मात्रै सेवा शुल्क भनेर भए पनि पठाउँदैनन्। अनि अर्को कुरो क्लिनिङ सर्भिसेसको जागिरहरूको लागि चाहिँ पैसा चाहिँ हालेर नआउनु होला होइन। मुस्किलले मान्छेहरूले 30,000 रुपियाँ नेपाली बचाउने गरेका छन् है। त्यही भयो, यो दुईवटा कुरोहरू चाहिँ मैले स्पेसली भन्ने गरेको छु। अब नयाँ कन्ट्र्याक्ट आउने भएको भएर दह्रो डिमान्डहरू, धेरै डिमान्डहरू आउँछन् नेपालमा। अनि हतारबाजीमा गएर हामी आउँछौँ, यहाँ आइसकेपछि पछुताउँछौँ। भिजिट भिसामा काम खोज्न आउने मान्छेलाई चाहिँ ठुलो नो है, आउँदैन आउनुहोस्। भिजिट भिसामा किन आउने यार? भिजिट भिसामा काम गर्नलाई आउने हो र? भिजिट भिसामा तपाईँ काम गर्न आउनुभयो, पछि तलमाथि केही भयो भने होइन। अर्को कुरो, जागिर भिजिट भिसामा आएर राम्रो खालको पाइँदैन, या तपाईँसँग त्यही हाई लेभलको स्किल हुनुपर्छ होइन। जस्तै बिबिएसहरू, तपाईँसँग ठुलो कम्प्युटरको तालिमहरू हुन्छ होइन। अब अर्को इन्टरनेसनल लेभलको तपाईँसँग सर्टिफिकेटहरू छ वा पहिलेदेखि नै विदेशमा काम गरेको स्किल अथवा एक्सपिरियन्सहरू छ भने चाहिँ सायद पाउन सक्नुहुन्छ। तर पनि त्यो जति हामीले एक्सपेक्ट गरेको हुन्छ नि, भन्नाले जति हामीले आश गरेको हुन्छ नि, त्यो हिसाबको चाहिँ जागिर पाउँदैन। यो कुरो लेखेर राख्नुहोस्, तपाईँले जति एक्सपेक्ट गरेको हुन्छ नि त्यसको आधाभन्दा पनि कम लेभलको काम पाउनुहुन्छ। जस्तै तपाईँले 3,000 रुपियाँ महिनाको स्यालेरी सोचेर आउनुहुन्छ भने तपाईँले मुस्किलले 1,300देखि 1,400सम्म बचाउनुहुन्छ होइन। त्यो हतारमा होडबाजी गरेर चाहिँ तपाईँ यहाँनिर विदेशमा चाहिँ नआउनुहोस् त, भिजिट भिसामा पनि नआउनुहोस् त। बिना कामको तपाईँहरू पैसा बर्बाद गर्न आउनुहुन्छ यार। अनि त्यो पैसा बर्बाद गर्नु पनि हो अनि शास्ति पनि हो, कति मुस्किल छ यार। अनि भिजिट भिसामा आइदिने अनि यहाँनिर काम पाएन भनेर यस्तो उस्तो अब धेरै दुःख गरेर लास्टमा क्लिनरको जागिरहरू पनि गर्न त्यो भिजिट भिसामा त्यत्रो 1.5-2 लाख रुपियाँ खर्च गरेर पनि आउने हो। यहाँ बसेको मान्छे जसको सहारामा आउँछ उसलाई पनि गाह्रो भइरहेको हुन्छ। अलिकति सोच्नुहोस् होइन, सोच विचार गरेर आउनु होइन। हतारमा आउनुभयो भने त त्यो तपाईँको काम हो होइन। मेरो भन्नु चाहिँ मैले आफ्नो एक्सपिरियन्सहरू तपाईँहरूलाई सेयर गर्नको लागि हो होइन। तपाईँलाई नराम्रो लाग्छ भने त्यो आफ्नो ठाउँमा छ, नराम्रो लागे पनि लागोस्, तर भिजिट भिसामा चाहिँ काम खोज्न भनेर चाहिँ आउने होइन। भिजिट भिसामा काम खोज्न आउनुभयो भने तपाईँको होइन बर्बादीको जिम्मा तपाईँलाई आफैलाई हुन्छ, अरूलाई पनि तपाईँले दोष लाउन मिल्दैन, बुझ्नुभयो नि। भिजिट भिसामा आएर यहाँ मान्छेहरू क्लिनरमा काम गरेको हामीले धेरै देखेका छौँ। Security guard, PSBD security guard return गएको, रिजाइनमा कोरोनामा गएर फेरि फिर्ता आएर यहाँ काम खोज्न भिजिट भिसामा आएको रे, पिएसबिडीमै पाउँछु भनेर। अहिले क्लिनरका जागिर गरिरहेछन्। 900 दिराम स्यालेरी, 12 घन्टा, नो डे अफ। कम्पनी भन्न मिल्छ, अल नजमा अल फरिदा कम्पनी हो, क्लिनिङ सर्भिसेस। नेटमा सर्च गर्दा हुन्छ। धेरै यहाँ काम छ भनेर अनि धेरै ऊ छ भनेर हतार हतार गरेर जसो तसो गरेर होइन, एजेन्ट दले के के हो सबै सेटिङ गरेर आउने होइन, त्यत्रो पैसा खर्च गरेर। यहाँ भिजिट भिसामा काम पाउँछ त्यति सजिलो भन्ने छैन। मान्छे अलरेडी हजारौँको मान्छेमा पाउँछन्। यहाँनिर 100 जनाको यहाँनिर भ्याकेन्सी निक्लिनुपर्छ, यहाँनिर 10,000 जना आउँछन् एप्लिकेसन दिनलाई, सबै भिजिट भिसामा आउँछन्, कसैले लिँदैन। भिजिट भिसामा भएको मान्छेलाई लिँदै लिँदैनन्। यहाँ त यहाँनिर आफ्नै भिजा भएको मान्छे हुनु पऱ्यो या अलरेडी पुरानो कम्पनीमा काम गरिरहेको मान्छे हुनु पऱ्यो, त्यस्ता मान्छेलाई मात्रै सेलेक्ट गर्छन्। हामीलाई त्यो भिजिट भिसामा सेलेक्ट गर्ने अनएक्सपिरियन्स नयाँ मान्छेहरूलाई भनेको त्यो क्लिनिङ सर्भिसहरूमा, कार सफा गर्नेहरूमा, त्यसमाथि पनि मुस्किलले तपाईँले महिनाको 30,000 रुपियाँ बचाउनुहुन्छ। पहिलो 6 महिनामा त त्यो 30,000 पनि बच्दैन। विचार गर्नुहोस्। अब मैले जाने बुझेको कुरो भनेको तपाईँहरूलाई राम्रो लागे पनि ठिकै छ, नराम्रो लागे पनि अब के गर्ने होइन, सत्य कुरो सबैलाई तितो लाग्छ। ल, मेरो नाम नरेन्द्र हो होइन। लाइफ एलिमेन्ट च्यानलको यो भिडियोहरू तपाईँहरूले हेरिदिन राख्नु भएकोमा चाहिँ धन्यवाद। तर हेरिराखेर चाहिँ मैले तपाईँलाई चाहिँ हेरेर मात्रै चित्त बुझाउनुहोस् भनेको होइन, यो बुझ्नुहोस् सकेसम्म। यस्तो सत्यताहरू छ भनेर साथीभाइहरूलाई बुझाउनुहोस्, होइन। तपाईँहरू बच्नुभयो भने मलाई चाहिँ के भने यो आफ्नो टाइम अलिकति खर्च गरेको र होइन, यो भनेको कुरो चाहिँ मैले साकार गरेछु, मैले केही राम्रो गरेछु भन्ने फिल हुन्छ, होइन। तपाईँहरू अब आउनुहुन्छ, बर्बाद गर्नुहुन्छ भने टाइम, होइन, अनि आफ्नो पैसा भने तपाईँको इच्छा हो, मैले भन्ने हो, मैले आफ्नो एक्सपिरियन्स सेयर गर्ने हो, होइन। हतारमा चाहिँ नआउनुहोस् है। हस्, फेरि अर्को भिडियो बनाउँछु म केही दिनपछि।